हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूका लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ 현금영수증लाई हामीले चाहिँ हाम्रो होम ट्याक्समा कसरी एड गर्ने, 현금영수증 भनेको के हो, यसलाई हामीले होम ट्याक्समा एड गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सुरुमा बुझौँ 현금영수증 भनेको के हो भनेर। यो भनेको चाहिँ हामीले कुनै पनि ठाउँमा गएर क्यासमा चाहिँ कुनै सामान किनिसकेपछि त्यसलाई चाहिँ हामीले हाम्रो होम ट्याक्समा एड गऱ्यौँ भने चाहिँ हाम्रो खर्च देखिन्छ। त्यो खर्च देखिसकेपछि चाहिँ हामीले वार्षिक रूपमा गरिने यनमाल छङसान गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ट्याक्समा अलिकति छुट हुने गर्छ। हामीले कमाएको कति पर्सेन्टबाट चाहिँ हामीले कति खर्च गऱ्यौँ भन्ने कुरा चाहिँ हिसाब हुन्छ। त्यो हिसाबमा चाहिँ हाम्रो कमाइ अनुसारको खर्च भएको छ भने चाहिँ हामीले पैसा फिर्ता पनि पाउन सक्छौँ। त्यसैले आफूले चाहिँ 현금영수증लाई आफ्नो कन्ट्याक्ट नम्बरलाई चाहिँ हाम्रो सोनट्याक्स अथवा होम ट्याक्समा गएर एड गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ धेरै फाइदा हुने गर्छ। अनि हामीले कुपाङबाट सपिङ गर्दा पनि हामीले चाहिँ 현금영수증 कुपाङमा दर्ता गऱ्यौँ भने चाहिँ कहिले कहिले हामीले ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ खेजुवा इच्छा गरेको हुन्छौँ। यस्तो पैसाहरूको पनि 현금영수증 भएर हाम्रो चाहिँ यनमाल छङसन गर्दाखेरि चाहिँ खर्चमा देखिने गर्छ। अनि हामीले बजारमा गएर सामान्य कुराहरू चाहिँ क्यासबाटै किनिरहेको हुन्छौँ। यस्तो कुराहरूलाई पनि हामीले 현금영수증मा एड गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ यनमाल छङसान गर्दाखेरि चाहिँ फाइदा हुने गर्छ। ओके, ढिलो नगरिकन मैले सुरुमा चाहिँ हजुरहरूलाई चाहिँ होम ट्याक्समा गएर हाम्रो कन्ट्याक्ट नम्बर एड गरेर 현금영수증 चाहिँ दर्ता कसरी गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। अनि त्यसपछि चाहिँ हामीले कुपाङमा गएर 현금영수증 दर्ता कसरी गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु है त। ओके, सबभन्दा पहिला चाहिँ हामीले होम ट्याक्सको एप्लिकेसनलाई खोलेर हेर्नेछौँ। यसरी खोलिसकेपछि चाहिँ यहाँ सबैभन्दा माथि रहेको लगइन भन्ने अप्सनमा हामीले आफ्नो आइडी कार्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। ओके, लगइन गरिसकेपछि चाहिँ यस्तो पेज खुल्छ। इफ हजुरहरूले अझैसम्म पनि होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने चाहिँ हाम्रो च्यानल नेपाली छिङ्गुमा चाहिँ अलरेडी होम ट्याक्सको आइडी बनाउने तरिका चाहिँ मैले राखिसकेको भएर हजुरहरूले त्यो भिडियो चेक गरेर चाहिँ आइडी बनाउन सक्नुहुन्छ। अब चाहिँ हामीले तलपट्टि हेर्नुभयो भने my होम ट्याक्स भन्ने एउटा रातो कलरमा देखाएको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी my होम ट्याक्समा क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने 현금영수증 भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। 현금영수증मा क्लिक गरिसकेपछि यसको तल दुईवटा अप्सन दिएको छ, तीमध्ये सबैभन्दा माथि रहेको 현금영수증 सोबिजा फाल्गुक सुदान ख्वाल्ली भन्ने अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँ हाम्रो कन्ट्याक्ट नम्बर राख्ने ठाउँ आउँछ। यहाँ चाहिँ हामीले आफ्नो नामबाट निकालेको कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। अनि हामीले कतै गएर सपिङ गर्दाखेरि चाहिँ 현금영수증 해주세요 भनेर हामीले यो कन्ट्याक्ट नम्बर दियौँ भने चाहिँ हाम्रो भएको खर्च चाहिँ यो कन्ट्याक्ट नम्बरमा सेभ भएर हाम्रो यनमाल छङसान गर्दाखेरि चाहिँ 현금영수증मा यो खर्च पनि देखिन्छ। त्यसैले आफ्नो कन्ट्याक्ट नम्बरलाई यहाँ राख्नुहोस्। ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको थुङरोक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। थुङरोकमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने थुङरोक हारेमेन इन्जुङुल हेया हमनिदा इन्जुङ हासिके सुम्निका भनेर लेखेको छ। यसलाई चाहिँ हामीले ओके गर्छौँ। यहाँ भएको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी वागिनमा क्लिक गर्ने बित्तिकै यहाँबाट चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर कुन टेलिकमबाट चाहिँ हामीले निकालेको थियौँ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले मासिक रिचार्ज गरेर चलाउने सिम चलाउनु भएको छ भने चाहिँ डाइरेक्ट टेलिकम सिलेक्ट गर्नुहोला। इफ हजुरहरूले चाहिँ मासिक किस्ता अनुसार बुझाउने लाइन फोन हो भने चाहिँ हजुरहरूले आल्तुल फोनमा सेलेक्ट गरेर कुन टेलिकमको हो त्यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ LG U plus भएको भएर मैले LG U प्लसलाई सेलेक्ट गरेँ। त्यसपछि तलपट्टि रहेको चारवटा अप्सनमा चाहिँ हजुरहरूले चेक लगाउनु पर्ने हुन्छ। यसरी चेक लगाइसकेपछि चाहिँ लास्टमा रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी वागिनमा क्लिक गर्ने बित्तिकै यहाँ इन्जुङ बनो भन्ने एउटा अप्सन दिएको छ। यहाँ चाहिँ हाम्रो म्यासेजमा आएको 6वटा अङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। ओके, यसरी अङ्क राखिसकेपछि चाहिँ इन्जुङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी चाहिँ यहाँनिर 번호 등록이 완료되었습니다 भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले 확인 गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हामीले होम ट्याक्समा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर राखेर 현금영수증मा चाहिँ दर्ता गरिसक्यौँ। अब चाहिँ हामीले कुपाङमा गएर यही नम्बरलाई राखेर चाहिँ कुपाङमा पनि 현금영수증 दर्ता गर्नेछौँ। यसरी दर्ता गरिसकेपछि कुपाङमा हामीले खर्च गरेकोलाई हामीले यनमाल छङसानमा एड गर्न सक्छौँ। ओके, हजुरहरूले कुपाङको एप्लिकेसन अन गर्नुहोला। यसरी कुपाङको एप्लिकेसन अन गरिसकेपछि तलपट्टि हेर्नुभयो भने प्रोफाइलको एउटा पिक्चर छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने खेल्जे सुदान खुफेई भन्ने अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। ओके, खेल्जे सुदान खुफेईमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँनिर हेर्नुभयो भने सेकेन्ड लास्टमा चाहिँ 현금영수증 설정 भन्ने अप्सन छ। यहाँबाट चाहिँ हामीले कन्ट्याक्ट नम्बरलाई एड गरेर 현금영수증मा दर्ता गर्न सक्छौँ। यसरी दर्ता गरिसकेपछि हजुरहरूले कुपाङमा चाहिँ ट्रान्सफर गरेर चाहिँ पेमेन्ट गर्दै आउनु भएको छ भने त्यस्तो एमाउन्टलाई पनि खर्चमा देखाउन सकिन्छ। अनि हजुरहरूले चाहिँ खेजुवालाई थुङ्रोक गरेर पैसा पेमेन्ट गर्नुभएको छ भने त्यसलाई पनि हामीले खर्चमा देखाउन सक्छौँ। इफ हजुरहरूले कार्डबाट डाइरेक्ट पेमेन्ट गर्दै आउनु भएको छ भने त्यो चाहिँ डाइरेक्ट हाम्रो होम ट्याक्समा चाहिँ एड हुन्छ, यनमाल छङसनमा देखिन्छ। इफ हजुरहरूले ट्रान्सफर गर्नुभएको छ या हाम्रो एकाउन्टबाट चाहिँ पैसा पेमेन्ट गर्नुभएको छ भने त्यसलाई चाहिँ हामीले हाम्रो होम ट्याक्स अथवा यनमाल छङसनमा देखाउनको लागि चाहिँ 현금영수증 गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँ माथिपट्टि रहेको 현금영수증 발급 भन्ने अप्सनमा चेक लगाउनुहोस्। यहाँनिर हेर्नुभयो भने खेइन सोदुक खोङजे हिउँदे बन बनो भनेर लेखेको छ। यसलाई टच गर्नुभयो भने हजुरहरूले एड गर्न सकिने अरू मेथडहरू पनि दिएको छ। इफ हजुरहरूले कन्ट्याक्ट नम्बर बाहेक अरू मेथडबाट 현금영수증 दर्ता गर्न चाहनुहुन्छ भने यहाँ अरू अप्सनहरू पनि छ। मैले चाहिँ हजुरहरूलाई कन्ट्याक्ट नम्बरबाट चाहिँ 현금영수증 दर्ता गर्ने तरिका चाहिँ जानकारी दिन गइरहेको छु। ओके, यहाँनिर तलपट्टि हेर्नुभयो भने हाम्रो कन्ट्याक्ट नम्बर राख्ने ठाउँ छ। यहाँ चाहिँ हामीले कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। ओके, यसरी कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको छजाङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यहाँ छजाङमा क्लिक गर्ने बित्तिकै 현금영수증 완료되었습니다 भनेर लेख्यो। अब हजुरहरूले यहाँ गएर हेर्नुभयो भने अलरेडी हाम्रो यहाँ चाहिँ कन्ट्याक्ट नम्बर सेभ भइसकेको छ। अनि यसको साइडमा गएर हेर्नुभयो भने छङ्बो फ्यनगङ भन्ने एउटा अप्सन पनि छ। यहाँनिर गएर चाहिँ इफ हजुरहरूले कन्ट्याक्ट नम्बर चेन्ज गर्नुभएको छ भने यहाँबाट चाहिँ कन्ट्याक्ट नम्बरलाई हजुरहरूले एडिट गर्न पनि सक्नुहुन्छ। ओके, हजुरहरूले यसरी नै आफ्नो कुपाङमा पनि 현금영수증लाई दर्ता गर्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ बाहिर कतै बजारहरूमा पनि अनि क्यासमा पैसा तिरेर चाहिँ सामान किन्नुहुन्छ भने चाहिँ 현금영수증 해주세요 भनेर चाहिँ यसरी हजुरहरूले होम ट्याक्समा चाहिँ आफ्नो खर्च देखाउन सक्नुहुन्छ। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. त्यतिखेरसम्मको लागि बाई।